जनतालाई अनुभूति हुने किसिमका विकास निर्माणका काम भइरहेको बैतडीको सुर्नया गाउँपालिकाका अध्यक्ष विष्टको भनाई। शिक्षा, स्वास्थ्य र विद्युत विस्तार प्राथमिकतामा। उपराष्ट्रपति पुनद्वारा काठमाडौँको नागार्जुन नगरपालिकामा निर्माण हुने राधाकृष्ण मन्दिरको ताम्रपत्र अनावरण। मन्दिर निर्माणपछि धार्मिक पर्यटक वृद्धि हुने नगरपालिकाको विश्वास। सुर्खेतको बुलबुले ताल व्यवस्थित बन्दै गएपछि घुम्न आउने पर्यटकको संख्यामा वृद्धि। वनभोज खान र घुम्न आउने व्यक्तिहरूले ताल परिसरमा भीडभाड। मेलम्चीको पानी 60 दिनभित्र काठमाडौँमा नआउने राष्ट्रिय सरोकार तथा समन्वय समितिको ठहर। खानेपानी मन्त्री र सचिवको दावी गलत भएको समितिको भनाई। र जिल्ला कारागार नुवाकोटमा रहेका कैदीबन्दी विभिन्न सिपमूलक तालिम सिक्दै। तालिमले बन्दीलाई समय कटाउन र जीविकोपार्जनमा सहयोग पुग्ने कारागारको विश्वास। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। बैतडीको सुर्नया गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टले जनतालाई अनुभूति हुने किसिमका विकास निर्माणका कामलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। मंगलबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष विष्टले गाउँपालिका क्षेत्रमा सडक सञ्जाल विस्तार गर्ने योजना रहेको बताउनु भएको हो। सडक, शिक्षा, विद्युत विस्तार र स्वास्थ्यको क्षेत्रलाई प्राथमिकतामा राखेर योजना निर्माण गरिएको पनि अध्यक्ष विष्टले जानकारी दिनुभयो।
र योजना छानिसकेपछि त्यसपछि चाहिँ प्राविधिक इस्टिमेट अनुसारको त्यसमा बजेट विनियोजन गर्ने र बजेट विनियोजन गरिसकेपछि त्यसको निर्माण कार्यमा त्योको उपभोक्ता अथवा त्यो योजनाले प्रत्यक्ष रूपमा फाइदा गर्ने सबै मानिसलाई चाहिँ त्यो योजनाको चाहिँ सुरुदेखि अन्तिमसम्मको जब हामीले चाहिँ त्यसको चाहिँ अनुगमन गर्छौँ, त्यससम्म चाहिँ स्थानीय जनतालाई चाहिँ सहभागी गराएर भौतिक निर्माण कुरालाई अगाडि बढाउने भन्ने।
गाउँपालिकाले निजी शिक्षकको मनोबल बढाउने उद्देश्यले विद्यालयमा कार्यरत निजी कार्यालय सहयोगीदेखि माध्यमिक तहसम्मका शिक्षकको तलब तोकी गाउँपालिकाबाट तलब भुक्तानी गराइरहेको जनाएको छ। सदरमुकाम बागबजारमा डडेलधुरा प्रहरीले सीसी क्यामेरा जडान गर्न सुरु गरेको छ। प्रहरीले बागबजार सहितका अन्य बजार क्षेत्रमा शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउन सीसी क्यामेरा जडान गर्न थालेको हो। पहिलो चरणमा बागबजारको भीमदत्त चोक र प्रहरी कार्यालय चोकमा 3 सीसी क्यामेरा जडान गरिएको प्रहरीले जनाएको छ।
सुदूरपश्चिमाञ्चलको एउटा केन्द्र पनि मानिन्छ पहाडी जिल्लाहरूमा र यति सीसीटीभीले राख्दाखेरि हामीलाई के बेनिफिट छ भन्दाखेरि कुनै पनि अपराधहरूको नियन्त्रण गर्न पनि सहयोग गर्छ र अपराध भइसकेपछि अपराधीलाई पत्ता लगाउनको लागि यसले ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। र त्यस्तै त्यहाँ अब बजार एरिया एकदम साँघुरो भएको हुँदाखेरि बजार एरियामा हुने सवारी दुर्घटनाहरूका कुराहरू, सवारी चापलाई नियन्त्रण गर्नलाई पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ।
बजार क्षेत्रमा हुने आपराधिक गतिविधिलाई निगरानी गर्न क्यामेरा जडान गरेपछि सहज हुने प्रहरीको विश्वास छ। उपराष्ट्रपति नन्दबहादुर पुनले काठमाडौँको नागार्जुन नगरपालिकामा निर्माण हुने राधाकृष्ण मन्दिरको ताम्रपत्र अनावरण गर्नुभएको छ। मंगलबार होटल सोल्टीमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले ताम्रपत्रको अनावरण गर्नुभएको हो। मन्दिर निर्माण पश्चात नगर क्षेत्रमा पर्यटकको आगमनमा वृद्धि हुने नगरपालिकाको विश्वास छ। मन्दिर निर्माणपछि देशको अर्थतन्त्रमा सुधार आउने अपेक्षा नगरपालिकाको छ।
हाम्रो देशमै एउटा चाहिँ नि तपाईँको चाहिँ नि यो धार्मिक र सांस्कृतिक सम्पदाको लागि र आर्थिक क्षेत्रमा पर्यटनको लागि चाहिँ नि यो मन्दिर निर्माण हुन लागिरहेको छ।
विश्वभरका धार्मिक पर्यटक नगरपालिका क्षेत्रमा आउने भएकाले नगरपालिका नमुना बन्ने आशा गरिएको छ। अनावरण कार्यक्रममा जगतगुरु कृपालु परिषदका भारत अध्यक्ष डाक्टर विशाखा त्रिपाठी र वरिष्ठ विदुषी डाक्टर बागेश्वरी देवीको उपस्थिति रहेको थियो।
उनीहरू पनि त्यतिकै जगतगुरु कृपालु प्रतिष्ठान भारतबाट आउनुभएका अध्यक्षजीहरू र नेपाली धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बी सब सम्पूर्णको चाहिँ भव्य उपस्थिति थियो।
र अत्यन्त शान्त र सौहार्द रूपमा अत्यन्त महत्त्वपूर्ण हिसाबले सम्पन्न भयो।
नगरपालिकाको वडा नम्बर 6 र 7 मा पर्ने 125 रोपनी जग्गामा निर्माण हुने मन्दिरमा 3 सभा हल, 5000 व्यक्ति अटाउने सेमिनार हल र 100 शैय्याको निशुल्क अस्पताल समेत निर्माण हुने भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 सेहेरी स्थित सरस्वती माध्यमिक विद्यालयमा निबन्ध लेखन प्रतियोगिताको आयोजना गरिएको छ। महिला विकास समाज कैलालीको सहयोगमा रेस्ट मानव बेचबिखन विरुद्धको पैरवी समूह कैलालीले आयोजना गरेको प्रतियोगितामा ठेकराज माध्यमिक विद्यालयकी सुमित्रा राणा प्रथम, सोही विद्यालयकी पूजा चौधरी द्वितीय, सरस्वती माध्यमिक विद्यालयकी सरू चौधरी तृतीय र सोही विद्यालयकी खेमसरी जोशीले सान्त्वना पुरस्कार हात पार्नु भएको छ। प्रतियोगितामा 4 विद्यालयका 14 छात्राले सहभागिता जनाएका थिए। सुर्खेतमा रहेको बुलबुले ताल व्यवस्थित बन्दै गएपछि घुम्न आउने पर्यटकको संख्यामा वृद्धि हुन थालेको छ। पछिल्लो समय ताल परिसरमा दैनिक ठूलो संख्यामा पर्यटक आउने गरेका छन्। युवराज पंगालीको रिपोर्ट।
यो गीतलाई सुनेर ताल हेर्न र घुम्न आउनेको संख्या धेरै थियो, तर लामो समयसम्म संरक्षणको अभावमा ओझेलमा परे पनि अहिले ताल व्यवस्थित बन्दै गएपछि पर्यटकको चाप बढ्न थालेको हो। ताल अवलोकनको लागि अहिले दैनिक 10,000को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। घुम्न तथा वनभोज गर्न आउने पर्यटकका कारण ताल परिसरमा भिडभाड देखिन थालेको छ।
अनि इन्डियाबाट पनि आउँछन् मान्छे, बाहिर टुरिस्टहरू विदेशीहरू पनि आउँछन्। हजुर, एभरेज भन्छ नि 5-7 हजार, 10-15 हजार, 8-10 हजार हेरेर हुन्छ। हजुर, बिदा दिन बढी आउँछन्। अब हिजो आज सुक्खा छ, अब यस्तै अब भयो होला कम। अहिलेसम्म त लगभग 4000 मान्छे आइसक्यो यहाँनिर। यहाँभन्दा पछि अब कति अब आउने पनि कस्तो आउने।
ताल विगतभन्दा आकर्षक बनाइएको छ। ताल परिसरमा शान्ति बाटिका, डुङ्गा सयर, पानीको फोहरा, वरिपरि पर्खाल लगाउने लगायतका कामले तालको सुन्दरतामा निखारता आएको छ। यद्यपि दिनहुँ ठूलो संख्यामा आउने पर्यटकको कारणले भने फोहोर मैला व्यवस्थापनको लागि भने चुनौती बनेको छ।
ठाउँ अलिकति हेर्न लायकको छ, अलिकति यहाँको लागि के अरे जस्तै हजुर के अरे यो सरसफाइको लागि अब जताततै फोहोर भएको फोहोरहरूले यो के अरे काँस यता फालिरहेको छन् नि, यसलाई सुधार्नु पऱ्यो अलिकति।
हामी पोखराबाट घुम्नलाई भनेर आएको, सोचे जस्तो भन्दा बढी राम्रो रहेछ अनि विकास पनि हुँदै रहेछ अनि राम्रै छ भन्नुपर्छ। सबैजनालाई आउनु होला यो ठाउँलाई विकसित गरिदिनलाई।
तालको उचित व्यवस्थापन गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि हुनेमा दुई मत छैन।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका पोलिट ब्युरो सदस्य ओमप्रकाश पुनले परिवर्तनका विरोधीहरूले कम्युनिस्टको गलत व्याख्या गर्ने गरेको आरोप लगाउनु भएको छ। कैलालीको लम्कीमा मंगलबार आयोजित कम्युनिस्ट विद्यार्थी अभियान कार्यक्रमलाई सम्बोधन गर्दै पोलिट ब्युरो सदस्य पुनले यस्तो बताउनु भएको हो।
समुदायमा बस्ने, समाजमा बस्ने, सामूहिकतामा बस्ने, सामूहिक जीवन पद्धति अपनाउने, कसैले कसैलाई नलुट्ने अथवा शोषण शासन र उत्पीडनबाट।
त्यसो भन्यो भने हिजो केपी ओलीले गणतन्त्र यो देशमा सम्भव छैन भन्थे, अहिले दुई दुई पटक गणतन्त्रको प्रमुख अथवा सत्ता प्रमुख भइसके।
कार्यक्रममा नेपाल क्रान्तिकारी विद्यार्थी संघका केन्द्रीय उपाध्यक्ष रुद्र भट्टराईले संविधानमा उल्लेखित समाजवादी र वैज्ञानिक शिक्षा लागू नगरे शैक्षिक माफिया कारवाही गर्ने बताउनु भएको छ।
दलाल छेचिने माफियाहरूलाई कालो मुसो ल्याएर चोक चोकमा हामी खडा गर्नेछौँ। त्यसका नतिजाहरूलाई हामी चाहिँ कारवाही गर्नेछौँ। यो हाम्रो आन्दोलन त्यहाँनिर जोडिएको छ।
कार्यक्रममा उपस्थित अन्य वक्ताहरूले पनि सरकार विरोधी धारणा राखेका थिए।
खानेपानी मन्त्री र खानेपानी सचिवले भने जस्तो 60 दिनभित्र मेलम्चीको पानी काठमाडौँमा नआउने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले मेलम्ची खानेपानी आयोजना निर्माणस्थल सुन्दरी जलको स्थलगत अनुगमन गरी तत्काल मेलम्चीको पानी काठमाडौँ आउने सम्भावना नरहेको ठहर गरेको हो।
निर्माणमै अझै एक महिना जति समय, कम्तीमा एक महिना समय त्यही लाग्छ भने हामीले बाहिरी सतै आँखाले हेरेको र त्यहाँ काम गर्ने आँखाले हेर्दा चाहिँ फरक हुन्छ। हामीले मेलम्चीको मुहानमा पानी देखाएको छौँ, सुन्दरी जलमा पानी देखाएको छौँ, त्यो पानी यहाँ काठमाडौँमा चाहिँ पानीको अभाव देखाएको छौँ। त्यो हेर्दामा हामी झट्टै एकदम सटिकमा भनेर मात्रै हुँदैन, त्यसमा थुप्रै।
यसअघि आइतबार बसेको विकास तथा प्रविधि समितिको बैठकमा खानेपानी सचिव गजेन्द्र कुमार ठाकुरले 60 दिनभित्र मेलम्चीको पानी काठमाडौँ आउने दावी गर्नुभएको थियो।
लागि चराहरू चुरुङ्गीको लागि चाहिन्छ 3 दिन त भर्नै लाग्छ र सम्पूर्ण कुरा मिल्दै गयो भने 3 देखि 4 दिनमा सुन्दरी जलमा हामी झार्छौँ। समस्या नपर्ला, हामी विश्वस्त छौँ, काम हाम्रो राम्रै भएको छ। हावा फाल्दै आयो भने 6 देखि 7 दिन लाग्न सक्छ। ठोकुवा साथ लेख्नु 60 दिनमा हामी सम्पूर्ण भौतिक काम सक्छौँ।
त्यसैगरी 2074 चैत्र 8 गते राजधानीमा आयोजित कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले दशैं अगाडि नै मेलम्चीको पानी काठमाडौँ आउने ठोकुवा गर्नुभएको थियो।
धाराहरू जोड्ने कामहरू भइराखेको छ, पाइप बिछ्याउने कामहरू भइराखेको छ र यी सबैहरूलाई मिलाएर कम्तीमा नि हामीले दशैं अगाडि काठमाडौँ जनतालाई सुन्दरी जलको पानी घर घरमा पुर्याउन सक्यौँ भने ठुलो उपलब्धि हुन्छ। मैले जुन काम लिएको छु मुख्यतः मेलम्चीलाई काठमाडौँ भित्राउने सन्दर्भमा जुन स्पिड कायम गरिराखेको छ।
मन्त्री र सचिवले आफ्ना मिति घोषणा गरे पनि आयोजना निर्माणको यथास्थित भने भिन्न छ। मन्त्री र सचिवको अभिव्यक्ति अनुसार 60 दिनभित्र मेलम्चीको पानी काठमाडौँ आउने अवस्था देखिँदैन।
गरेपछि मात्रै यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मान्यता हुन्छ। त्यो कारणले गर्दा हामीले टेस्टिङ कमिसनिङ भने इन्टरनेसनल इन्डिपेन्डेन्ट एउटा इन्सपेक्टर ल्याएर यसलाई चाहिँ हामीले यो भेरिफिकेसन गराउँछौँ।
मेलम्ची खानेपानी आयोजना निर्धारित समयमा सम्पन्न हुन नसक्दा पटक पटक समय थप हुँदै आएको छ। निर्मला पन्तका हत्यारालाई सार्वजनिक गर्न दबाब दिन मंगलबार पनि अधिकारकर्मी तथा परिवारले प्रशासन कार्यालय कञ्चनपुरको गेट अगाडि आँखामा पट्टी बाँधेर रोडमा सुतेर प्रदर्शन गरेका छन्। सोमबारबाट सुरु गरिएको चरमबद्ध आन्दोलनको दोस्रो दिन मंगलबार निर्मला हत्या प्रकरणको 129 दिन पुग्दा पनि सरकारले हत्यारा सार्वजनिक गर्न नसकेको भन्दै महिला अधिकारकर्मीले प्रदर्शन गरेका हुन्।
भएर बसेको छ। त्यो अन्ध सरकारलाई केही प्रभाव पर्छ कि त्यसले केही गर्छ कि भनेर आज महिलाहरू हामी बाध्य भएर यो रोडमा आँखामा पट्टी बाँधेर सुतेर उसलाई अलिकति लाज लाग्छ कि भनेर हामी यसरी आन्दोलन गरिराखेका छौँ।
प्रशासन अगाडि प्रदर्शनमा बसेका अधिकारकर्मी तथा परिवारले न्यायका लागि दैनिक प्रदर्शन गर्ने चेतावनी समेत दिएका छन्। गत कार्तिकको अन्तिम सातादेखि जिल्ला प्रशासन कार्यालय अगाडि धरनामा बसेका निर्मलाका अभिभावक सहित अधिकारकर्मीहरूले केही दिन यता निर्मलाका लागि न्याय देऊ भन्दै महेन्द्रनगर बजार क्षेत्रमा पम्फलेट टाँस्न थालेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले निर्मला पन्तका अपराधीलाई कारवाही गर्न स्थानीय प्रहरीले लापरवाही गरेको बताउनु भएको छ। घटना लगत्तै प्रहरीले अनुसन्धानलाई प्रभावकारी बनाउनुको सट्टा फितलो बनाइदिँदा सरकार नै आलोचित हुनु परेको मन्त्री गेवालीले बताउनु भएको हो। घटना लगत्तै प्रहरीले प्रमाण जुटाउनुको सट्टा लापरवाहीपूर्वक अनुसन्धान गर्दा अपराधी उम्किन सफल भएको मन्त्री गेवालीको टिप्पणी छ।
घटनासाथ स्थानीय प्रहरीले गम्भीर लापरवाही गर्यो। उसले तत्काल अपराधीहरूलाई नियन्त्रणमा लिन या नभए पनि प्रमाणहरू जुटाउन र अनुसन्धानलाई सही दिशातिर उसले लगेन। के कारणले लगेन त्यसको बारेमा छानबिन हुँदैछ। त्यसमध्ये केही दोषी देखिएकाहरू अहिले निलम्बनमा पनि परेका छन्, अरू थप पनि निलम्बनमा पर्लान्। त्यस कारणले गर्दा सुरुदेखि नै एउटा गलत दिशातिर अनुसन्धान गएको कारणले अपराधीहरू एकछिनको।
16 दिने महिला हिंसा विरुद्धको अभियानको कार्यक्रममा सहभागी हुन सुर्खेत पुग्नुभएका मन्त्री गेवालीले अपराधी छलेर जहाँ गए पनि सरकारले कानूनी दायरामा ल्याएरै छोड्ने दावी समेत गर्नुभएको छ। समाचारमा फेरि छोटो विश्राम।
अब आर्थिक समाचार। जिल्ला कारागार नुवाकोटमा रहेका कैदीबन्दी विभिन्न सिपमूलक तालिम सिक्न थालेका छन्। 150 कैदीबन्दीलाई समय बिताउन सहज र जीविकोपार्जनमा सहयोग पुगोस् भन्ने लक्ष्यले कारागारले सिप सिकाइरहेको हो। नुवाकोटबाट प्रमिला विकको रिपोर्ट।
सामान्यतया बाहिरी रूपमा मानिसहरूले कारागारको जीवन निकै कष्टपूर्ण र फट्यार लाग्दो हुन्छ भन्ने बुझेका हुन्छन्, तर नुवाकोटको कारागारभित्रका कैदीबन्दीको जीवनशैली भने फरक रहेको छ। कैदीबन्दीहरू कारागारभित्र नै सिप सिकेर आय आर्जन गर्न पाउँदा खुसी देखिएका छन्। कारागारभित्र मुढा, पर्स, सिरक, डसना र पोते तथा क्रिस्टलका माला बनाउने सिप सिक्दै आफूलाई चाहिने खर्च आफैले जोहो गरिरहेका छन्।
माला साला काटेर चाहिँ हामीले अब मेहनत गरेको पैसा अलिअलि 2000 1500 घरमा पठाउने गरेको।
कारागारमै अशिक्षित तथा ज्येष्ठ नागरिकले सामान्य ज्ञान हासिल गर्न पठन पाठन नै गरिरहेका छन्। लामो समयसम्म जेल जीवन बिताउन फैसला सुनाइएका बन्दीले सिप सिक्दा समय बिताउन सहज भइरहेको बताएका छन्। उनीहरूले दैनिक 20 देखि 25 मुढा बनाएर महिनाको 2 देखि 5 हजारसम्म आम्दानी गर्ने गरेका छन्।
दैनिक वाल निस्किन्छ होला यहाँ त्यस्तै 20-25 वटा निस्किन्छ होला। टोटल गरेर
यसको सामानहरू कहाँबाट लिएर आउनुहुन्छ, के छ त्यस्तो?
सामानहरू बाहिरबाटै जुन कम्पनीले अर्डर गर्छ त्यो कम्पनीले सामानहरू किने, यो डोरीहरू हो।
बन्दीहरूलाई समय बिताउन सहजताका लागि आयमूलक सिप सिकाइरहेको कारागार प्रशासनको भनाइ छ। बन्दीबाट निर्मित मुढा, पर्स र माला रसुवा केरङ हुँदै चीनको खासासम्म पुग्ने गरेका छन्।
हामीले यहाँबाट बनाएको मुढालाई चाहिँ अहिले केही चिनको खासासम्म लाने र केही काठमाडौँ लाने र बाहिरी मुलुकहरूमा पनि जाने व्यवस्था छ। केही दिन अगाडि चाहिँ 1000 मुढाको चाहिँ अर्डर आएर हामी चाहिँ यही मुढा अहिले बनाइरहेछौँ। यो चाहिँ मलाई लाग्छ युरोप कुनै देश जान्छ, आधिकारिक चाहिँ भएको छैन, तर 1000 मुढाको चाहिँ अर्डर गर्नुभएको थियो। त्यही बमोजिम अहिले हामीले 850 मुढा तयार गरिसकेका छौँ।
कारागारमा निर्मित मुढा बाहिर बजारमा निर्यात गर्दा कारागारबाट उत्पादित मुढा भनेर नै उल्लेख गरेको छ। बन्दीहरूले तामाङ जातिले लगाउने कपडा बनाउने, सिन्का चिर्ने, रङ लगाउने लगायतका कार्य गर्ने गरेको र काम अनुसारको ज्याला समेत निर्धारण गरिएको छ।
यो तामाङ जातिले लगाउने त्यो कपडाका बेल्टहरू बनाउने यस्ता कामहरू साधारणतया हुन्छन् र बढी फोकस चाहिँ हाम्रो मुढा बनाउनेमै छ। लगानी पनि उनीहरूकै हुन्छ र आम्दानी पनि उनीहरूकै हुन्छ। हाम्रो कारागार प्रशासन र सुरक्षा गार्डसँग त्यो कुनै पनि त्यहाँ उत्पादन भएको सामानसँग कुनै संलग्नता हुँदैन। हामीले सहयोगसम्म मात्रै गर्ने हौँ।
बन्दीहरूको मनोबल वृद्धि गरेपछि समाजमा पुनर्स्थापना गर्न पनि सृजनात्मक कार्यले सहज बनाउने कारागारले जनाएको छ।
समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। जनतालाई अनुभूति हुने किसिमका विकासका काम भइरहेको बैतडीको सुर्नया गाउँपालिकाका अध्यक्ष विष्टको भनाई। शिक्षा, स्वास्थ्य र विद्युत विस्तार प्राथमिकतामा। उपराष्ट्रपति पुनद्वारा काठमाडौँको नागार्जुन नगरपालिकामा निर्माण हुने राधाकृष्ण मन्दिरको ताम्रपत्र अनावरण। मन्दिर निर्माणपछि धार्मिक पर्यटक वृद्धि हुने नगरपालिकाको विश्वास। सुर्खेतको बुलबुले ताल व्यवस्थित बन्दै गएपछि घुम्न आउने पर्यटकको संख्यामा वृद्धि। वनभोज खान र घुम्न आउने व्यक्तिहरूले ताल परिसरमा भीडभाड। मेलम्चीको पानी 60 दिनभित्र काठमाडौँमा नआउने राष्ट्रिय सरोकार तथा समन्वय समितिको ठहर। खानेपानी मन्त्री र सचिवको दावी गलत भएको समितिको भनाई। र जिल्ला कारागार नुवाकोटमा रहेका कैदीबन्दी विभिन्न सिपमूलक तालिम सिक्दै तालिमले बन्दीलाई समय कटाउन र जीविकोपार्जनमा सहयोग पुग्ने कारागारको विश्वास। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।